रोल्पा थावाङका हरि बुढाले संसारका सात उच्च हिमालको आरोहण सम्पन्न गर्दै विश्व कीर्तिमान कायम गरेका छन्। 6 जनवरी 2026मा अन्टार्कटिकाको सर्वोच्च शिखर माउन्ट भिन्सनमा आरोहण सम्पन्न गरेपछि उनी खुसी साथ सिधै नेपाल आएका हुन्। शिखर माउन्ट भिन्सनमा सफल आरोहण गरेका बुढासँगै उनका पहाड सिङमा शेर्पा र अफिसियल फोटो पत्रकार अविरल राई पनि उपस्थित भएका थिए। अपाङ्गता भएका नेपाली पर्वतारोही हरि बुढा पूर्व गोरखा सैनिक हुन्। 2010मा अफगानिस्तान लडाईँका क्रममा विस्फोटमा परी दुवै खुट्टा गुमाएका उनी त्यसपछि पनि जीवन र चुनौतीहरूसँग सामना गर्दै अघि बढिरहेका छन्। बुढाले आफ्नो अभियान सपनाहरूको विजय सात शिखर अन्तर्गत विश्वका सबै महादेशका सर्वोच्च शिखर आरोहण गरेका छन्। हरि बुढाले सगरमाथा आरोहणपछि आफ्नो लक्ष्य सातै महादेशका शिखर चढ्ने रहेको बताएका थिए। अत्यधिक चिसो, भिरालो पहाड र कठिन आरोहणका चुनौतीहरूको सामना गर्दै बुढा र उनका टोलीले विशेष उपकरणसहित खुट्टाहरूको प्रयोग गर्दै विश्वका सर्वोच्च शिखरमा पाइला टेकेका थिए। उनले यो सफलता अपाङ्गता सचेतना फैलाउने र अरूलाई पनि आफ्ना सपना पूरा गर्न प्रेरित गर्ने उद्देश्यका लागि हासिल गरिएको बताएका छन्।